दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी चिनिया राष्ट्रपति सी जिनपिङको 23 वर्ष पछिको भ्रमणकै विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ र नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्धका विषयमा कुराकानी गर्नेछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु वर्ल्ड कल्चरल नेटका अध्यक्ष दीपक सरकार। उहाँले विगत 33 वर्ष अगाडिदेखि नेपाल र चीनको संस्कृतिको विषयमा काम गरिरहनु भएको छ र जनस्तरमा काम गरिरहनु भएको छ, नेपाल र चीनको सम्बन्धका विषयमा काम गरिरहनु भएको छ। विशेष गरी नेपालका ठुला बौद्ध विद्वान बुद्धभद्र चीनमा बुद्ध धर्मको प्रचार गर्नका निम्ति त्यहाँ जानुभयो। त्यसपछि चिनिया विद्वान बौद्ध विद्वान फायान नेपाल प्रवेश गर्नुभयो। उहाँले पनि नेपालमा लामो समय बौद्ध धर्म सम्बन्धी ज्ञान लिन र उपदेश छर्न यहाँ बिताउनु भयो नेपालमा। र त्यसै गरी दक्षिण एसियाकै भ्रमण गरेर 7औं शताब्दीका वेन साङले पनि नेपाल भ्रमण गर्नुभयो। यी यावत कल्चरल विषयहरू छन् र नेपाली राजकुमारी भृकुटी तिब्बतीसँग बिहा गरिसकेपछि त्यहाँ जानुभयो र नेपालको बौद्ध धर्मको अझ बढी त्यहाँ प्रचार भएको पनि हामी देख्न पाउँछौँ र इतिहासमा पढ्न पाउँछौँ। र त्यसपछि नेपाली कलाकार अरनिको पनि चीन प्रवेश गर्नुभयो। उहाँले त्यहाँ निर्माण गरेको श्वेत चैत्य, त्यसै गरी विभिन्न किसिमका मानव निर्मित मूर्तिहरू त्यहाँ बनाएर चाहिँ उहाँले नेपालको अझ इतिहास कायम राख्नुभयो र यसरी पनि नेपाल र चीनको सम्बन्ध प्रगाढ बनेको हामी इतिहासमा पढ्न पाउँछौँ। यावत विषयमा आज हामी कुरा गर्छौँ र विशेष गरी नेपाल र चीनको सांस्कृतिक सम्बन्धका विषयमा कुराकानी गर्छौँ। दीपक सरकार यहाँ उपस्थित भइसक्नु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी नेपाल र चीनको सांस्कृतिक सम्बन्धका विषयमा यहाँले आफ्नो संस्था मार्फत 33 वर्षदेखि जनस्तरको काम गरिरहनु भएको छ।
हजुर।
चिनिया राष्ट्रपतिको भ्रमणलाई हामीले ऐतिहासिक भ्रमण भन्यौँ, यो चाहिँ 23 वर्ष लामो भ्रमण भएकोले ऐतिहासिक भन्यौँ, या चाहिँ चिनिया को चाहिँ यो नेपालको लागि यो भ्रमण अन्य विषयले ऐतिहासिक बन्यो, यो विषयमा चाहिँ अलिकति चर्चा गरौँ, त्यसपछि अन्य विषय प्रवेश गरौँला।
हजुर, पहिलो कुरो यो वर्ष चाहिँ चिनियाहरूको लागि पनि महत्त्वपूर्ण वर्ष हो, किनभने अहिले चिनियाहरू चीन स्थापनाको 70औं वर्षगाँठ मनाइरहेका छन् र यो 70औं वर्षगाँठ मनाउँदा उनीहरूले आफ्नो चिनिया चरित्रको समाजवाद अनि चिनिया जनताको सेवा अझ कसरी प्रभावकारी बनाउने भनेर सिंहावलोकन गर्दैछन्। त्यसकारणले पनि यो वर्ष महत्त्वपूर्ण वर्ष हो। त्यसै गरी चीनमा उदारीकरण र खुला नीति सुरु भएको 40औं वर्षगाँठ हो यो। र यसमा पनि यो वर्षगाँठमा उनीहरूले यो 40 वर्षमा भए गरेका खुला नीतिका उपलब्धिहरू, आर्थिक यो चाहिँ विकासमा गरेको सफलताहरू, यसबारे यिनीहरू छलफल गरिरहेछन्, पुनर्सिंहावलोकन गरिरहेका छन्। सँगसँगै तिब्बतमा भएको प्रजातान्त्रिक सुधारको यो 60औं वर्षगाँठ पनि हो। अर्थात् चीनको एउटा अभिन्न अङ्ग तिब्बतमा भएको प्रजातान्त्रिक सुधारले कुन गति लिइरहेको छ, त्यहाँको विकासले त्यहाँको आर्थिक विकास, सांस्कृतिक विकास, सामाजिक विकासमा के कस्तो प्रभाव परेको छ, कसरी त्यसलाई अझ अभिवृद्धि गर्ने भनेर यो वर्ष यिनीहरूले सबै रूपबाट सिंहावलोकन गरिरहेछन् र आगामी नीतिहरू तय गरिरहेछन्। त्यसैले पनि यो यस्तो वर्षमा भएको भ्रमण, उच्चस्तरीय भ्रमणले हाम्रो चाहिँ यो नेपाल भ्रमण र महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण धेरै महत्त्वपूर्ण छ। सँगसँगै एउटा चाहिँ यो वान बेल्ट वान रोडको एउटा उपक्रम भनौँ त्यसलाई, एउटा चाहिँ हिमालय सीमापार बहुआयामिक सम्बन्धको एउटा चाहिँ सूत्रपात भएको छ। अब यसले नेपाल र चीनलाई यो दक्षिण एसियासँग जोड्ने एउटा महत्त्वपूर्ण अभियान, यो चाहिँ हिमालय पार बहुआयामिक सम्बन्ध भन्ने जुन छ त्यो चाहिँ सूत्रपात भएको छ, अब सुरु भएको छ त्यो। त्यसले चाहिँ हामीलाई धेरै चीनसँगको नजिकता मात्र होइन, दक्षिण एसियामा पनि हाम्रो उपस्थितिलाई बलियो बनाएको छ।
अनि जस्तो नेपाली राजकुमारी भृकुटी, कलाकार अरनिको गइसकेपछि जसरी बौद्ध धर्मको, बौद्ध दर्शनको प्रचार प्रसार भयो र नेपाल र चीन बीचको सम्बन्ध अझ प्रगाढ बन्यो, अझ निखार बन्यो। यो भ्रमणले यहाँले कुरा उठाउनुभयो बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभको यो विषय पनि अहिले जोडेको छ उच्च स्तरीय भ्रमणसँग। नेपाल र चीन बीच र चिनिया राष्ट्रपतिको भ्रमण पछिको सम्बन्धलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अब
मैले अघि भने सबभन्दा पहिलो कुरो, सबभन्दा यो भ्रमणको उपलब्धि चाहिँ यो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटीको कुरो छ। अर्थात् सीमापार बहुआयामिक सम्बन्धको, त्यसमा सञ्चार, सडक, अनि जनसम्बन्ध सबै खाले सम्बन्धलाई एउटा चाहिँ विस्तृत रूपमा अगाडि बढाउने। र अब हाम्रो पनि दायित्व छ त्यहाँ, हामीले चीनप्रति, चीनले चाहिँ एउटा चाहिँ ब्रेक थ्रु गरिसकेको छ। अब हाम्रो दायित्व भनेको यो भ्रमणको उपलब्धिलाई कसरी संस्थागत गर्ने र यसले कसरी नेपाल र चीन बिचको मैत्री सम्बन्ध विशेष गरी जनस्तरमा जनताको जीवनस्तर उठाउन र हाम्रो परम्परागत सांस्कृतिक सम्बन्धलाई अझ बलियो बनाउन, समय अनुकूल अब 21औँ शताब्दी अनुकूल बनाउन कसरी के गर्दा हुन्छ, यो हाम्रो थाप्लोमा छ नेपाल पक्षमा।
चिनिया राष्ट्रपतिको भ्रमणपछि नेपालको गरिमा विश्वस्तरमा बढ्यो भन्ने पनि चर्चा सुनिन्छ, यहाँको विश्लेषण के छ यसमा?
अफकोर्स यो त हुँदै हो, किनभने अहिले उदाउँदो आर्थिक शक्ति मात्र होइन कि एसियालाई अहिले नेतृत्व गरिरहेको र अब संसारलाई नेतृत्व गर्न अघि सरिरहेको राष्ट्रको राष्ट्र प्रमुखको नेपाल भ्रमणले सबैको ध्यान तान्नु स्वाभाविक पनि हो। र अर्को कुरो हाम्रो दक्षिण एसियाको भू राजनीतिले पनि त्यहाँ केही शक्ति केन्द्रहरूको चलखेल पहिलादेखि भइरहेको पनि छ। यस्तो अवस्थामा चीनका महामहिम राष्ट्रपतिको भ्रमण विश्वको नजरमा पर्ने नै भइ नै हाल्यो।
अब हामीले लिन सक्ने उपलब्धिहरू जस्तो Belt and Road Initiative, Kathmandu Kerung रेलमार्गका सपनाहरू छन्, हाम्रा सुरुङ मार्गका सपनाहरू छन्। अब करिब करिब चिनिया राष्ट्रपतिले 65 अर्ब बराबरको त उहाँले लगानीको प्रतिबद्धता पनि गरेर गइसक्नु भएको छ। अबको विस्तार र अबको विकास, अबको नेपालको विकास चाहिँ कुन गतिले अगाडि बढ्ला?
पहिलो कुरो चिनियाहरूले यसपटक धेरै उदारतापूर्वक, जस्तो कि त्यो 65 अरब पनि कुनै शर्त बिनाको सहयोग हो त्यो, हेर्नु होला मलाई मेरो रिडिङमा चाहिँ, र उहाँहरूले एउटा शब्द मात्रै प्रयोग गर्नुभएको छ, त्यो भने के भने नेपाली जनताको जीवनस्तर उकास्न भन्नुभएको छ। त्यति राम्रोसँग बिना शर्त यो चाहिँ उहाँले घोषणा गरिदिनु भएको छ। अब हाम्रो दायित्व भने के भन्दाखेरि त्यसको सदुपयोग गर्नु पर्यो र साँच्चीकै जनताको ग्रासरुटमा पुगेर हाम्रा अभियानहरू सशक्त हुनु पर्यो, हाम्रा प्रशासनिक संरचनाहरू बलियो हुनु पर्यो, चुस्त हुनु पर्यो। त्यस्तै हाम्रो राष्ट्रिय हित, राष्ट्रलाई केन्द्रमा राखेर आफ्नो राष्ट्रिय हित सम्बन्धी बोल्ने, काम गर्ने ढङ्गहरू चाहिँ विकसित गर्नुपर्छ।
जस्तो चीनबाट नेपाल रेल आउँदाखेरि हिमाल चढेर हिमाल वारपारको सम्बन्ध छ, त्यसको लागत र चाहिँ त्यसको विकासले चाहिँ नेपालको फाइदाको अनुपातलाई चाहिँ कसरी हेर्न सकियो?
होइन, पहिलो कुरो अब सडक र सञ्जाल राष्ट्र विकासको पूर्वाधार हो, मेरुदण्ड नै हो त्यो चाहिँ, एकदम पूर्वाधार चाहिँ चाहिन्छ पनि। अब त्यसमा जोखिमको कुराहरू यो सबै अब राष्ट्रले राष्ट्रिय हितमा बसेर सोच्नुपर्छ। अब यो कुरा गर्दाखेरि यहाँ धेरैले के भन्छन् भने ऋणको पासोमा पार लाग्यो कि के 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 भन्ने पनि छन्, तर चिनियाहरूले स्पष्ट भनेका छन् उनीहरूको सहयोग लाद्ने होइन, उनीहरूको सहयोग त अब सहयोग माग्नेको अथवा सहयोग लेनदेनको जुन एउटा प्रकृति हुन्छ त्यसमा राखेर गर्ने, उनीहरूले चाहिँ थोपर्ने होइन। अर्को कुरो हामीले पनि के विचार गर्नु छ, अहिलेसम्म प्रत्येक नेपालीको थाप्लोमा मैले बुझेसम्म चाहिँ 24-25 हजार ऋण चाहिँ विदेशी ऋणहरू छ प्रत्येक नेपालीसँग, त्यसको पनि हामीले सीमा लगाउँथ्यौँ, कसरी भयो त्यो, विगतमा यस्ता कुराहरू कसरी भए, यी सबै कुराहरूलाई हेरेर राष्ट्रिय हितमा निर्णय गर्ने हो यस्ता कुराहरू चाहिँ।
यो भ्रमणले चाहिँ कतै उत्तरतिर र दक्षिणतिरको हाम्रो सम्बन्धमा के असर पार्छ कि भन्ने पनि कतिपय कूटनीतिक विश्लेषणहरू गरिन्छन्, यो के सत्य हो? यहाँलाई चाहिँ के लाग्छ यो विषय?
मेरो विचारमा अब यो कतिपय कुराहरू आफ्नो कोणबाट आफ्नो विचारहरू आउने गर्छ, त्यो स्वाभाविक पनि हो। त्यसमा कसैको रुचिको विषय होला, कुनै शक्ति केन्द्रको आफ्नो प्रोपगन्डा पनि हुनसक्छ। तर हामीले चाहिँ यो भ्रमणलाई अथवा यो कनेक्टिभिटीलाई दक्षिण एसियाकै लागि एउटा ठुलो अवसर हो भनेर भन्नुपर्छ र हो पनि। त्यसैले हामीले चीनको सम्बन्धलाई कुनै तेस्रो देश दोस्रो देशको विरुद्धमा हामी प्रयोग गर्नु पनि हुँदैन, प्रयोग हुँदैन पनि जस्तो लाग्छ। यो त अवसर हो सबैको लागि।
चीन र नेपालको आदिम सम्बन्ध छ। यहाँको मैले अघि पनि भने 33 वर्षदेखि दुई देशको सम्बन्ध र संस्कृतिको विषयमा यहाँहरूले जसरी काम गरिरहनु भएको छ, हिमाल वारिपारीका जिल्लाहरू र चीनसँग सिमाना जोडिएका जिल्लाहरूसँग मिल्ने जुन संस्कृति, रहनसहन, वेशभूषा, वैवाहिक सम्बन्धको विषयमा पनि यहाँले गर्नुभयो। तर नेपालमा चाहिँ चिनिया भाषा अर्थात् चाहिँ नेपालमा चिनिया भाषा बोल्नेको अलिकति मास अर्थात् चाहिँ चीनमा पनि गन्न सकिने मान्छेहरूले मात्रै नेपाली भाषा बोल्न सक्ने यो अवस्था पनि छ नि। यो अवस्था चाहिँ अबका दिनमा चाहिँ यो अवस्था बढ्दै गएको हो या चाहिँ हामीले यसमा केही सुधार ल्याउनुपर्छ या चाहिँ के छ यहाँको?
विगतको यो 10 वर्षदेखि नेपालमा चाहिँ चिनी नेपालका विद्यालयहरूमा बढी चाहिँ निजी विद्यालयहरूमा परेको छ त्यो, हामी बोर्डिङ स्कुल भन्छौँ नि, त्यहाँ चिनिया स्वयंसेवकहरूले चिनिया भाषा संस्कृति पढाउने क्रम सुरु भइसकेको छ। गत वर्ष त 106वटा स्कुलसम्म पुगेको छ र आउने दिनमा यो क्रम बढ्छ पनि। त्यस सँगसँगै चिनियाहरूले चिनिया भाषा सिक्न चाहने नेपालीहरूको लागि थुप्रै तपाईँ छात्रवृत्ति र अवसरहरू अल्पकालीन दीर्घकालीन प्रकारका प्रकृतिका छात्रवृत्तिहरू प्रदान गर्ने क्रम बढेको छ र मलाई आशा छ आउने दिनमा यो झन् बढ्नेछ। जस्तो कि अब नेपालमा भएका कन्फ्युसियस सेन्टरहरू, नेपालमा भएको चीन सांस्कृतिक केन्द्र भयो। अब त्यो सँगसँगै भर्खरै राष्ट्रपति महोदयको नेपाल भ्रमणमा दुई देश बिचमा चाहिँ त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस सेन्टर खोल्ने जुन भएको छ, त्यसले पनि नेपाल चीन बिचको यो भाषा आदान प्रदानमा ठुलो टेवा पुग्छ भन्ने लाग्छ मलाई।
अब अर्थतन्त्रको विषय पनि जोडिन्छ। तपाईँले अघि पनि उठाएको विषय, कतै ऋणको सौदाबाजी गरिँदैछ कि बिआरआईसँग भन्ने विषय पनि उठे। यो चाहिँ त्यतिको सत्य नहोला, तर पनि नेपालको अर्थतन्त्रलाई चाहिँ अझ मजबुत बनाउन र चीनसँगको सम्बन्ध, दक्षिणसँगको सम्बन्धलाई चाहिँ सन्तुलन कायम गर्न हामीले गर्नुपर्ने भूमिका चाहिँ के हो?
होइन, सबभन्दा पहिले मैले अघि भने हामीले जे गर्छौँ राष्ट्र केन्द्रमा हुनु पर्यो। राष्ट्र केन्द्रमा भएपछि यो समस्या समाधान त्यत्तिकै हुन्छ। र अर्को कुरो के छ भने हामी यस्तो असल छिमेकीसँग छौँ, छिमेकी यस्तो असल छ कि चीन, उसले कहिले पनि दुईवटा कुरो, एउटा चाहिँ नेपालको आन्तरिक मामला कहिले हस्तक्षेप गरेन, सधैँ नेपालको समृद्धि, नेपालीहरूको उन्नतिकै लागि उसले जुनसुकै राजनीतिक व्यवस्था, जुनसुकै नेपालको चाहिँ राजनीतिक परिवर्तनमा पनि यही विस, यही चाहनाले ऊ अगाडि आयो। र त्यस्तै अब हाम्रो यो आर्थिक विकासमा उसको संलग्नता पनि यसैमा केन्द्रित छ। ऊ नेपाललाई भार दिने अथवा नेपाललाई चाहिँ बोझ दिने पक्षमा छैन, किनभने अब सानो राष्ट्र सबैले बुझेकै छ, तर सार्वभौम रूपमा हामी राष्ट्रको आफ्नो गरिमा छँदैछ। त्यसैले मैले अघि तपाईँलाई भने कि हाम्रो जे हुन्छ पहिले हामीले नेपालीले चाहिँ के गर्नु पर्यो भने जे गर्दा राष्ट्रको हित हुन्छ, राष्ट्रको पक्षमा हुन्छ, त्यही गर्ने हो।
नयाँ चीन र पुरानो चीन, जस्तो त्यो माओ सेतुङको उदयपछि भएको तीव्रतर विकासको गति र त्यसपछि सी जिनपिङ आइसकेपछि त झन् परिणाम नै देखिने गरी भएको चीनको तीव्रतर विकासलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ? चीनको विकासबाट नेपालले सिक्नुपर्ने पनि धेरै पाठहरू छन् र चाहिँ त्यहाँको यो अनपेक्षित रूपमा भन्छौँ हामी, अनपेक्षित विकासको तीव्रतर गतिलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन, यस्तो छ, त्यो अनपेक्षित भन्दा पनि उनीहरूको एउटा दीर्घकालीन लक्ष्य नै हो। उनीहरूको काम गर्ने ढाँचा, सरकारी नीतिहरूको कार्यान्वयन, पार्टीभित्रको अनुशासन, कर्मचारी तन्त्रको अनुशासन सबै एउटा ट्र्याकमा छ। सबैको ध्यान चाहिँ एउटा चाहिँ जुन जस्तो अस्ति पनि राष्ट्रपति महोदयले भन्नुभयो, जुन योजना उहाँहरूले परिकल्पना गर्नुहुन्छ त्यो पुरा गरेरै छोड्नुहुन्छ उहाँहरूले कुनै पनि मूल्यमा। अर्थात् काम गर्ने कुरोभन्दा पनि काम गर्ने प्रवृत्तिबाट चिनियाहरू अगाडि छन्। त्यही हो हामीले पनि सिक्ने। हामीले सिक्ने भनेको आफूप्रति नै जवाफदेहिता, राष्ट्रप्रतिको उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्व, यी सबै कुराहरू चिनिया विकासका सिक्नुपर्ने विशेषताहरू हुन्।
एउटा महत्त्वपूर्ण विषय हामीले धेरै पटक चाहिँ चर्चा पनि गऱ्यौँ, बिआरआई र चाहिँ सी जिनपिङको विचारधारा, होइन? यसमा चाहिँ प्रतिपक्षी लगायत अन्य राजनीतिक दलहरूले अर्थात् पश्चिमाहरूले चाहिँ एउटा कन्सेप्ट के फैलाए, एउटा अवधारणा नै बनाएर के गरे भने बिआरआईसँग जोडिएको चिनिया कम्युनिस्टको विचारधारा नेपालमा ल्याउन खोजियो, नेपालमा चाहिँ कम्युनिस्टको पाठ पढाउन खोजियो भनेर चाहिँ जसरी यो प्रचारबाजी गरियो नि, यो फगत प्रचारबाजी हो या चाहिँ विचार चाहिँ अर्थात् बिआरआई नेपालले अहिले चाहिँ लिनुपर्ने बाध्यता हो या चाहिँ नेपालको चाहिँ यो आवश्यकता हो, यसलाई पनि विश्लेषण गरौँ।
होइन, स्पष्ट के हुनुपर्छ भने हामी बिआरआई भनेको चाहिँ कुनै राजनीतिक सिद्धान्त निर्यात गर्ने अभियान होइन। त्यो चाहिँ के भने समृद्धिको लागि एक आपसमा सहयोगको अभियान हो त्यो चाहिँ। अब बिआरआई भनेको चाहिँ अहिलेको कन्टेक्स्टमा अब अहिले आएर चाहिँ यो सबै राष्ट्रहरूको भइसक्यो, त्यो सम्पदा भइसक्यो, चिनको मात्र कुरो रहेन, अब यो सबै देशहरूको चाहिँ सम्पत्ति हो त्यो। त्यसैले यसमा अघि तपाईँले भनेको कुरामा चाहिँ के छ भने यो विचारधाराहरू लाद्ने त्यो भन्ने कुरै होइन, यो त समृद्धिको एउटा अभियान हो जो सबै देशलाई आवश्यक छ। र यो विन विन पोलिसी भनेको तपाईँ पनि जित्ने म पनि जित्ने एउटा साझेदारी, समान साझेदारीको अवधारणामा छ। त्यसैले गर्दाखेरि यी अनावश्यक यो कुरा चर्चाहरू खालि एउटा चाहिँ अब अहिले एउटा सतह मात्र आइरहेछ, त्यो वास्तवमा त्यो रिजल्टले त्यसलाई पक्कै पनि जवाफ दिन्छ।
चीनको राष्ट्रपति सी जिनपिङको भ्रमण आफैमा उच्चस्तरीय भ्रमण पनि भयो र यो अवस्थामा नेपालको भ्रमण गर्नु एउटा उपलब्धिमूलक त रह्यो नै, धेरै विश्लेषणहरूले त्यही नै बताएको छ।
तर चीन चाहिँ नेपाललाई असल छिमेकी मात्रै ठान्दछ या चाहिँ आफ्नो सुरक्षा चुनौतीलाई चाहिँ मजबुतीकरण गर्न चाहन्छ, यो विषय पनि उठ्ने गर्छ बेला बेलामा।
होइन, यस्तो छ, सबभन्दा पहिलो कुरो सबै राष्ट्रहरूको आफ्नो राष्ट्रिय स्वार्थ भइहाल्छ, नेपालको पनि राष्ट्रिय स्वार्थ होला पक्कै पनि छ होइन। हामी कहाँ भन्छौँ नभनौँ, हामी प्लेटफर्ममा छ कि छैनौँ त्यति मात्रै कुरो हो। सबै राष्ट्रको आफ्नो राष्ट्रिय स्वार्थ भइहाल्छ, सबैलाई आफ्नो सार्वभौम सत्ता सार्वभौमता प्यारो लाग्छ। त्यसैले यो कुराहरू अब चिनको स्वार्थ त सबै त्यो सुरक्षा साँचो के अरे चासो स्वाभाविक रूपमा हुन्छ, किनभने अहिले त झन् जब जति बलियो हुँदै जान्छ त्यति चाहिँ यस्ता घेरामा पार्ने, चीन विरोधी गतिविधि हुने अथवा चीनलाई एक्लो बनाउने यस्ता सोचहरू जन्मिन्छन्। तर चिनियाहरूको अहिलेको जुन ट्र्याक छ त्यसले मलाई लाग्छ यस्ता कुराहरूले त्यस्तो केही असर गर्ला जस्तो लाग्दैन।
अब यहाँले चाहिँ धार्मिक, सांस्कृतिक र अन्य सामाजिक कार्यहरूमा चाहिँ काम गर्दै आउनु भएको छ आफ्नो संस्था मार्फत। अब अलिकति यो बहसलाई अलिकति मोडौँ। नेपाल र चीनको सांस्कृतिक सम्बन्ध, परापूर्वकालदेखिको सम्बन्ध र चाहिँ चिनिया बौद्ध भिक्षु नेपाल आइसकेपछि र चाहिँ नेपालका भिक्षुहरू चीन गइसकेपछिको त्यो सम्बन्धको विषयमा सुरुबाट अलिकति चर्चा गरौँ न।
अब यस्तो छ, सबभन्दा पहिलो के भने तपाईँले अघि नाम लिइसक्नु भएको छ फायानहरू, स्वेनचाङहरू, उहाँहरूको नेपाल अब दक्षिण एसियाको भ्रमणमा उहाँहरूले नेपाल बौद्ध ग्रन्थहरू चिनिया भाषामा अनुवाद गर्ने अनि चिनमा बौद्ध यो चाहिँ ग्रन्थहरूको प्रचार प्रसार गर्ने कामहरू भयो। त्यसैले चिनका प्रसिद्ध विहारहरू अहिले पनि तपाईँ सियान जानुहोस्, अनि त बेजिङको होस् अथवा उठाइसान भनेको पञ्चशीर्ष पहाडतिर होस्, यी ठाउँमा चाहिँ नेपालको प्रसङ्ग अथवा बौद्ध ग्रन्थहरू तपाईँले चिनिया भाषामा पाउनुहुन्छ, उहाँहरूको then हो। त्यसपछि अब नयाँ चिन स्थापनापछि अलिकति बौद्ध गतिविधिमा कमी आयो। त्यो कमी हुनुमा के थियो भने देश नयाँ परिस्थितिमा प्रवेश गरेको थियो र राज्य राष्ट्र बनाउने नै बढी ध्यान उहाँहरूको केन्द्रित भयो। अब अहिले चाहिँ के छ भन्नु होला भने थुप्रै चिनियाहरू आफूलाई उनीहरू चाहिँ बौद्ध धर्मप्रति, बौद्ध दर्शनप्रति, बौद्ध संस्कृतिप्रति झुकाव राख्छन्, बुझ्न चाहन्छन्। अब यो परिस्थिति छ। तपाईँहरू जानुहोस् चिनका ठुल्ठुला विहारहरूमा थुप्रै भक्तजनहरू चिनियाहरू लाम लस्कर लाएर बसेका देख्नुहुन्छ। त्यस्तो अवस्था छ अहिले। यसको अर्थ त्यो विशाल जनसङ्ख्यामा करोडौँ चिनियाहरू चाहिँ बौद्ध धर्मप्रति, बौद्ध दर्शनप्रति, बौद्ध संस्कृतिप्रति आकर्षित छन् र तिनीहरूको अल्टिमेट गन्तव्य भनेको एकचोटि लुम्बिनी पुग्ने हो, नेपाल पुग्ने हो, जहाँ शाक्यमुनि बुद्धको जन्म भएको हो। त्यसैले अब यो बौद्ध दर्शन, बौद्ध संस्कृतिको हामीले चिनमा राम्रोसँग यो एउटा चाहिँ हाम्रो लागि एउटा ठुलो महत्त्वको कुरा हो कि हाम्रो पर्यटन, धार्मिक पर्यटन अनि सांस्कृतिक पर्यटनमा अहिले ठुलो भूमिका खेल्न सक्छ। बाँकी रहेको कुरो के भने हामी त्यसको लागि कति तयार छौँ, हामी होस्ट गर्न, आतिथ्य गर्न हाम्रा पूर्वाधारहरू कति छन्, हाम्रा क्षमताको कुरो आयो। अब जस्तो भन्नुहोस् तपाईँ चाहिँ ल 1 लाख एकैचोटि आयो भने त्यसको व्यवस्थापन हामी कसरी गर्न सकौँला, कल्पना गरौँ होइन। त्यसैले हाम्रो अहिलेको ध्यान भनेको पाहुनालाई सत्कार गर्नको लागि हामीले आफ्नो पूर्वाधारहरूको प्रचुर मात्रामा विकास गर्नुपर्छ। चिनबाट पर्यटकहरू, त्यो धार्मिक होस् या सांस्कृतिक हो अथवा प्राकृतिक, त्यो ओहिरो नै लाग्छ।
यो विषयलाई जोड्दाखेरि 2020 भिजिट इयर नजिकै छ, जुन वर्षमा चाहिँ 2020मा नेपालमा करिब करिब 20 लाख पर्यटक भित्र्याउने भन्ने सङ्घ सरकारको लक्ष्य छ। प्रदेशमा पनि केही गतिविधिहरू चलेका छन्। यहाँको अपेक्षा, किनभने तपाईँको लामो सम्बन्ध छ चीन नेपाल सम्बन्धी गतिविधिमा यहाँ संलग्न हुनुहुन्छ, यो वर्षको भ्रमणमा चाहिँ चिनियाहरूको आगमनलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
एकदम चिनिया सञ्चार माध्यमहरूले यसपटक राष्ट्रपति सी जिनपिङको यो भ्रमणलाई महत्त्व दिएर अगाडि प्रचार प्रसार र प्रकाशन गरेका छन्। त्यसले धेरै पब्लिसिटी पाएको छ। धेरै चिनिया जनताहरू बिच, इभन नेपालको नाम नसुनेका चिनियाहरू कहाँ नेपाल पर्छसम्म पनि क्वेसन गरिरहेछन्। यो एउटा चाहिँ गजबको वातावरणको गर्नुभएको छ, त्यसले गर्दा आउँछन्।
चिनिया राष्ट्रपतिले आफै पनि चियापानमा सम्बोधनै गरेर भन्नुभएको छ धेरै चिनियाहरू नेपाल आउनेछ।
अब यसले यो चाहिँ हाम्रो पर्यटन वर्षको लागि पनि राम्रो भयो र आउने दिनहरूमा पनि, पर्यटन वर्ष बाहेकका दिनहरूमा पनि आउँछन्। अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरो के छ भने हाम्रो जोडिएको चीन सीमानाकामा ल्हासामा 1 करोडभन्दा बढी घरेलु चिनियाहरू त्यहाँ भ्रमण गर्छन्, आन्तरिक पर्यटक भन्छौँ नि हामी। 1 करोडभन्दा बढी, 20 लाख त हामी यहाँ अहिले संसारभरिबाट 20 लाखको आशा गरिरहेछौँ। तर मुख्य कुरो फेरि जोडिन्छ त्यहीँ, हामी होस्ट गर्न, हामी आतिथ्य गर्न हाम्रा पूर्वाधारहरू, हाम्रो क्षमताहरूमा विकास गर्नुपर्छ।
पूर्वाधार यस वर्ष चाहिँ चीनबाट चाहिँ भ्रमणको लागि चाहिँ हामीले अपेक्षा गरे भन्दा बढी चाहिँ पर्यटक आउँछ, तपाईँ ढुक्क हुनुहुन्छ?
आउँछन्, बढी आउन सक्छ, आउन सक्छ। किन सक्छ मैले भनिरहेको छु, त्यही मैले भने हामीले अब हाम्रो क्षमतालाई राम्रोसँग प्रस्तुत गर्न सक्नु पर्यो।
चीन र नेपालको आदिमकालदेखिको सम्बन्ध हैन, जसरी हामी चर्चा गर्छौँ, चीन र नेपाल बीचको सम्बन्धलाई अझ मजबुत बनाउन दुई देश चाहिँ त्यति फ्लेक्सिबल भएका होइनन् कि नेपालले चाहिँ अप्ठ्यारो पर्दा मात्रै चीनलाई सम्झिने, त्यो बारम्बार आइरहन्छ यो विषय चाहिँ। यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई?
यो राज्य चलाउनेहरूको आफ्नो समस्या होला त्यो चाहिँ, तर हामीले के बुझ्नुपर्छ भने राज्यले जहिले पनि जनकूटनीतिलाई, पिपुल डिप्लोमेसीलाई अथवा जनसम्बन्धलाई प्रोत्साहितै गर्नुपर्छ। त्यो भनेकै दिगो हुन्छ, किनभने तपाईँको औपचारिक सम्बन्ध भनेको भनिन्छ नि, औपचारिक सम्बन्ध भनेको दिमागमा मात्रै हुन्छ अरे के, तर यो कूटनीति, यो जनकूटनीति भनेको हृदयमा हुन्छ, त्यो स्थायी हुन्छ, चिरकाल हुन्छ। राजनीतिक परिवर्तन या अरू स्वार्थ केन्द्रित कुराहरूले त्यसलाई असर गर्दैन। राज्यले चाहिँ त्यो कुरामा प्रोत्साहित गर्नुपर्छ कि जनताबीचको सम्बन्धमा भए गरेका मैत्री गतिविधिहरूलाई अझ प्रोत्साहित गर्नुपर्छ, समर्थन गर्नुपर्छ, ताकि हाम्रो सम्बन्धलाई यसले अझ बलियो बनाउँछ।
अन्तिमतिर छौँ हामी।
प्लिज।
महत्त्वपूर्ण विषय बीआरआईको विषय जोडिया भएर चिनिया राष्ट्रपतिको भ्रमणमा चाहिँ बीआरआईको विषय महत्त्वपूर्ण तरिकाले चाहिँ उठान पनि भयो र चाहिँ नेपालका विशिष्ट व्यक्तिहरूले, विज्ञहरूले, परराष्ट्रविदहरूले, प्रधानमन्त्रीज्यूले, राष्ट्रपतिज्यूले स्वयं नै ठुल्ठुला योजनामा चाहिँ अब नेपालले हस्ताक्षर गर्नुपर्छ, सामान्य जीवनशैलीभन्दा ठुल्ठुला योजनाहरूलाई अगाडि सार्नुपर्छ भनेर जसरी प्रतिबद्धता जनाउनु भएको छ, यो अहिले नेपालको लागि अहिलेको यो आवश्यकता हो चाहिँ, अर्थात् तपाईँको विश्लेषणबाट हामी कसरी अगाडि बढ्दाखेरि अझ बेटर हुन्छ, के लाग्छ?
होइन, यो त अब हामीले राष्ट्रले पनि एउटा लक्ष्य निर्धारण गरेको होला कि हाम्रो जस्तै अब अहिले प्रधानमन्त्रीज्यूले एउटा ध्येय, राष्ट्रिय ध्येय होइन, समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको छ। त्यो ध्येय पुरा गर्न सायद हाम्रो योजना आयोग, हाम्रा राष्ट्रले त्यो नीति निर्माण अथवा उद्देश्यको खाकाहरू कोर्या होला। अब त्यो अवलम्बन, त्यो खाकासँग जोडिने कुराहरूलाई प्राथमिकता दिनु पर्यो। पहिलो कुरो के गर्दा समृद्ध हुन्छ होइन, र सुखी नेपालीको उहाँहरूले भन्नुभएको त्यो ध्येय चाहिँ पुरा गर्न के अब कहाँ पुगेपछि सुखी नेपाली हुने अथवा के गर्दा त्यो राज्यले सोच्नु पर्यो। तर अहिले अब ठुलो अवसर चाहिँ हो, यो अवसरलाई हामी भन्छौँ नि समात्नुपर्छ र यसले हामीलाई कालान्तरमा एकदम फलदायी बनाउँछ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल चीन बीचको सम्बन्ध र चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका विषयमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।